Hello everyone, good morning. This is your place to learn English language, English Savant. We have already come here to teach you about greetings.
सम्पूर्ण साथीहरूलाई सुन्दर बिहानी। यो हो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ इङ्ग्लिस सभान्ट। हामी यहाँ तपाईँलाई अभिवादन सिकाउनको लागि आइसकेका छौँ। सर, बिहान गुड मर्निङ भन्नुपर्छ भन्ने त मलाई थाहा छ, तर ठ्याक्कै कुन समयदेखि कुन समयसम्म भन्नुपर्छ भन्नेमा चाहिँ अलिकति कन्फ्युज छ। के तपाईँ बुझाइदिनुहुन्छ र?
Yes, why not? I will teach you at what time or during what time we have to say good morning. Listen. We have to say good morning in the morning 5 a.m. to 12 a.m. We have to say good morning. Got it? Yes.
ए, बिहान 5 बजेदेखि 12 बजेसम्म गुड मर्निङ भन्नु पर्दो रहेछ, होइन र sir?
Yes, it is. We have to say good morning during that time. Okay?
ए, अब पो थाहा भयो सर, धन्यवाद। अनि सर, गुड आफ्टरनुन कति बेला भन्ने होला?
Don't worry about it, my dear student. I will teach you. During what time we have to say good afternoon. Listen. From 12 p.m. to 5 p.m. we have to say good afternoon. Okay?
ए, बुझेँ सर। अनि गुड इभिनिङ कतिखेर भन्ने होला?
Yes, you are right. Good question. We have to say good evening during 5 p.m. to 9 p.m.
ओ, बुझेँ सर। अनि गुड नाइट कति बेला भन्ने होला?
We have to say good night from 9 p.m. to 4 a.m. in the morning. Okay?
धन्यवाद सर, मलाई समयअनुसार अभिवादन गर्न सिकाउनु भएको लागि।
You're welcome, my dear student. It's my duty. It's my pleasure to teach you. Okay? साथीहरू, आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि हजुरहरूलाई हेल्पफुल हुनेछ भन्ने आशा गरेको छु। आगामी दिनहरूमा अङ्ग्रेजी सिक्नको लागि चाहिने सम्पूर्ण सामग्रीहरू तपाईँलाई सजिलो तरिकाले बुझ्न सकिने तरिकाले विभिन्न टिप्ससहित ल्याउनेछौँ र हजुरहरूले यस इङ्ग्लिस इभान्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आगामी दिनहरूमा हामीले विशेष गरेर स्वदेशी तथा विदेशी विभिन्न शिक्षकहरूसँगको कन्भर्सेसन, कसरी कुराकानी गर्न सकिन्छ, इङ्ग्लिसमा कसरी फ्लुएन्ट हुन सकिन्छ भन्ने अन्तर्वार्ता लगायतका कन्भर्सेसनका विभिन्न क्लासेसहरू हजुरहरूलाई प्रोभाइड गर्नेछौँ। साथै आगामी दिनहरूका भिडियोजहरू प्राप्त गर्नको लागि बेल आइकनमा क्लिक गर्न पनि नबिर्सनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु होला भनी अनुरोध गर्छु।